Hi guys, welcome and welcome back to my channel. It's me Puja. हजुरलाई फेरि पनि मेरो न्यू डे अनि न्यू भ्लगमा स्वागत छ। यो भ्लग ल्याउनु चाहिँ एकदमै लेट भयो है, किनभने एडिट पनि गर्नु पाएको थिइनँ, प्लस एडिट गर्नुमा यति साह्रो टाइम लाग्छ है। अस्तिको मैले मेरो क्यामेरादेखिको पनि मैले यसमा ट्रान्सफर गरेको थिइनँ, त्यही भएर लेट भएको। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोस् है त। अहिले चाहिँ यतिको भयो हो। ए, पुस्नु भएको छैन रहेछ नि त है। अब अलिक यहाँ यति भयो भने चाहिँ दामी देख्ने रहेछ है। यतिको भएको छ अहिले चाहिँ। आज चाहिँ हामी चाहिँ झालमुरी खानु आँटेको, खाजा चाहिँ हो। यहाँ सबैजना खाजा खानु लागि हो। यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो टी छ अनि खानु आँटेको हामी चाहिँ। पानी चढाउनु आँटेको, फुल पानी। अनि अस्तिको मन्डे चाहिँ, फर्स्ट मन्डे चाहिँ हामी सँगै पानीहरू चढाएको थियो हो, फर्स्ट मन्डे। तर अब आज चाहिँ ऊ ड्युटीमै हुनुहुन्छ। गाइज, मैले चाहिँ खाना खाइसकेँ हो। अन्त खाना खाइसकेर चाहिँ अब म चिया बनाइदिन्छु। अन्त यहाँ चाहिँ अहिले मिस्त्री लागेको छ नि त, टाइल्स अस्ति ल्याएको थियो, लगाउनै पाएको थिएन। अन्त अहिले अस्तिदेखि चाहिँ लगाउनु थालेको। अन्त तल चाहिँ किचन तपाईँहरूलाई म देखाएकै छुइनँ, जुन चाहिँ रुम अस्ति नानीको पास्नी गरेँ नि, त्यसमा चाहिँ त्यो रुममा चाहिँ किचन बनिँदैछ नि त। त्यतिको रुम, त्यो चाहिँ एकदम चिसो रुम छ भनेर चाहिँ त्यतिकै किन राख्नु भनेर चाहिँ किचन बनाउनु थाल्नु भएछ। म उता बिन्नागुडी जाँदाखेरि नै थाल्नु भएछ होइन। कति भएको छ म तपाईँहरूलाई देखाउँछु। अन्त अब चाहिँ म चिया बनाएर भेट्छु है तपाईँहरूसँग। बनाउनु लागि चाहिँ रेडी गर्दैछु भाइलाई हो। आँखामा लाग्छ बाबा, नगर न। अब यी लौ, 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 यो बाँसुरी लिएर हेर्नु न। लौ, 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 लौ। नकल पार्यो, नकल, लौ, लौ, लौ। प्रत्युष, प्रत्युष, प्रत्युष। सानो। खुट्टी हाल खुट्टी, खुट्टी। गाइज, हेर्नुहोस् है, हाम्रो लड्डु गोपाललाई चाहिँ हेर्नु चाहिँ, लड्डु गोपाललाई, लड्डु गोपाल चाहिँ नटखट भएर यो दिन दिएन भनेर लानु। इ हो। गाइस, हजुरहरूलाई चाहिँ मैले अस्ति नै भनेको थिएँ है, मेरो नानीको लागि चाहिँ नेचुरल टिका कसरी बनाइन्छु होममेड भनेर। फर्स्टमा चाहिँ घि चाहिँ अलिकति बातीमा लगाएर चाहिँ बाल्नुपर्छ। त्यसपछि चाहिँ काँसाको बटुकाले छोपिदिनुपर्छ। अनि त्यसपछि एकदम ब्ल्याक भएर बस्छ नि त्यो काँसाको बटुकामा, त्यसमा चाहिँ अलिकति घि हालेर चाहिँ त्यो आफै पग्लिहाल्छ। यो चाहिँ मैले निकालिसकेर देखाएको बटुका। त्यसपछि एउटा कन्टेनरमा राखेर चाहिँ यसरी सुकेर चाहिँ यति सेट हुन्छ अनि तपाईँहरू चाहिँ रेडी हुन्छ लगाइदिनु लागि। सो कस्तो लाग्यो तपाईँहरूलाई?